यसलाई फास्ट ट्र्याकमा हामी लगेर नीति संसदबाट यो राष्ट्रिय हाम्रो चलचित्र ऐनलाई पास गर्ने तर्खरमा छौँ। त्यसमा तपाईँहरूलाई लागेका छुटेको छन् जस्तो कुनै कुराहरू लागेको छ भने ती चिजहरूको पनि राय सल्लाह पाऊँ, त्यो समेट्न हामी तयार छौँ। सेन्सरको कुरोमा धेरै ठाउँमा कुरो उठेको छ। म आज तपाईँहरूलाई भन्छु, तपाईँहरूका 14वटा संस्था छन्, तपाईँहरूको महासङ्घ मार्फत तपाईँहरूको उत्थानको लागि हामीले बनाएको समिति हो यो आदिवासी जनजाति मातृभाषी प्रवर्धन समिति। त्यो समितिलाई तपाईँहरूका भाषामा बनेका चलचित्रहरू सेन्सर गर्दाखेरि कसले न्याय गर्न सक्छ? एकजना प्रतिनिधि राख्ने व्यवस्था छ सेन्सर बोर्डमा, होइन? यो 14वटा संस्थाहरूको तर्फबाट एकजना उपस्थित हुन सक्नु भएन भने अर्को को विज्ञ उपस्थित हुन सक्छ? कम्तीमा 3जनाको नाम यो समितिलाई तपाईँहरूले प्रस्ताव गरिदिनुहोस्, म सेन्सर बोर्डमा त्यो नाम पठाइदिन्छु। तपाईँहरूकै प्रतिनिधिले तपाईँहरूको चलचित्रलाई सेन्सर गर्ने व्यवस्था म गराइदिन्छु।
रणनीति के हुन सक्छ भन्ने कुरा एउटा हामीले लगभग एक दिनै जस्तो लाग्यो त्यसलाई हामीले वस्तुस्थिति विश्लेषण गऱ्यौँ भने त्यसको आधारमा यो फिल्म जुन हाम्रो प्रवर्धन समिति छ, उहाँहरूको त्यो 14वटा संस्थाहरू हुनुहुन्थ्यो, त्यसमा चाहिँ 11वटा संस्थाहरूको हामीले गऱ्यौँ भने 3वटा संस्थाहरू आउनुभएको थिएन। अध्यक्षज्यूलाई भएको 2 मिनट मात्रै अनुमति लिएर भन्छु। मुख्य हामीले यहाँ के गर्यौँ भने उहाँहरूसँग यो सबै सिपहरू थियो छ र यसलाई अलिकति चुस्तीकरण रोबस्टनेस ल्याउनलाई उहाँहरूले के के कुरामा काम गर्ने भन्ने कुराको एउटा नीतिगत बहसको कुराहरूलाई पहिलो प्राथमिकतामा राख्यौँ, दोस्रो उत्पादनको कुरालाई राख्यौँ, तेस्रो हामीले बजार प्रवर्धन र प्रदर्शनीको कुराहरूलाई राख्यौँ, त्यसपछि चलचित्र महोत्सवहरूको कुराहरूलाई कसरी गर्ने कुराहरू राख्यौँ, त्यसपछि स्रोत परिचालनको कुराहरू, त्यसमा आर्थिक स्रोत, वित्तीय स्रोत र मानवीय स्रोतको परिचालनको कुराहरू गऱ्यौँ। हामीसँग के बलियो पक्ष छ, राम्रो पक्ष के छ भन्ने कुरा विगत 10 वर्ष जतिको हामीले पुनरावलोकन गऱ्यौँ, समीक्षा गऱ्यौँ। त्यसपछि हामीसँग के समस्या छ त भन्ने कुराहरूलाई पनि केलायौँ केही सन्दर्भमा र त्यसमा रणनीति के हुनसक्छ भन्ने कुरा एउटा हामीले लगभग एक दिनै जस्तो लाग्यो त्यसलाई हामीले वस्तुस्थिति विश्लेषण गऱ्यौँ भने त्यसको आधारमा यो फिल्म जुन हाम्रो प्रवर्धन समिति छ, उहाँहरूको त्यो 14वटा संस्थाहरू हुनुहुन्थ्यो, त्यसमा चाहिँ 11वटा संस्थाहरूको हामीले गऱ्यौँ भने 3वटा संस्थाहरू आउनुभएको थिएन। 76-77को लागि प्रवर्धनको कुराहरू र यहाँ एउटा एनालाइसिस गर्दा सबैभन्दा कहीँनिर चुकेको कुरा जस्तो लाग्यो बजार प्रवर्धनको कुराहरू एकदम कम थियो। त्यसपछि हाम्रो गुरुङ र नेवार कम्युनिटीले केही गर्नुभएको थियो, उहाँहरूले पनि निकै राम्रोसँग त्यसलाई अगाडि ल्याउनु भएको छ। प्यानको कुराहरू कसरी गर्ने, यी कुराहरू असाध्यै महत्त्वपूर्ण छन्। तिमीहरूले प्रत्येक के अरे 6-6 महिनामा नयाँ कम्पनी बनाउने होइन कि भएकै कम्पनीहरूमा भ्याट प्यानहरूमा कसरी राखेर विविधि त्यसलाई के अरे कानुनमा विधिवत रूपमा व्यवस्थापन गर्ने भन्ने विषयमा हामीले छलफल गऱ्यौँ। यही मुख्य कुराहरू राख्ने मैले मौका पाएँ। मेरो टिममा मलाई सहयोग गर्नु नन्द नेमाङ, मुकुन्दजी, उहाँहरू सबैलाई पनि धन्यवाद दिन्छु र हामीलाई यो अवसर प्रदान गर्नुहुने हाम्रो प्रबन्धन समितिका साथीहरूलाई यसमा हामीले अध्यक्षज्यूलाई पनि चिनिएर गरेको फिल्ममा उसमा टिभी त म देख्थ्यौँ, सँगै काम गर्ने मौका पाएँ, यसको लागि पनि पुनः कृतज्ञता ज्ञापन गर्छु। धन्यवाद। यसमा केही कमी कमजोरी रहेको भए पनि अब बिर्सिनु होला, हामीलाई छुट्टै सुझाव दिनु भने पछि दिनमा हामी अझ सुधार्दै जानेछौँ। कुनै बेला कालखण्डमा एक्जिक्युटिभ पोजिसनमा बस्यो, यो नयाँ रिसोर्स पर्सनको पनि नयाँ कला रहेछ, यसको पनि मलाई पनि नौलो अनुभव हुँदैछ। धन्यवाद, नमस्कार सबैलाई।
यो 3 दिने कार्यक्रमको प्रमुख प्रशिक्षक नकुल सर लगायत सम्पूर्ण सङ्घ संस्थाहरूका मैले धेरै आदिवासी जनजातिका कार्यक्रमहरूमा म अध्यक्ष भएर आइसकेपछि लाग्यो भने कम्तीमा यो कार्यक्रममा गाली गरिएन, नत्र हरेक कार्यक्रममा प्रमुख अतिथि अतिथि भएर गयो अनि बाहुनको गाली मात्रै सुन्नुपर्ने, अनि जहाँ पनि गएर भन्नुपर्ने बाबा मन चाहिँ के अरे त्यो निवेदन हालेर बाहुनको कोखबाट जन्मे होइन है भनेर। मेरो एउटै बुझाइ छ। मेरो बुझाइ के छ भने यदि हामीले हाम्रो देशको चलचित्रलाई संसारमा लगेर चिनाउने र संसारलाई हामीले हाम्रो देशप्रति आकर्षित गर्ने हो भने आदिवासी जनजातिका चलचित्रहरू, मातृभाषी चलचित्रहरूलाई हामीले प्रमोट गर्नैपर्छ। मैले निर्माण गर्ने टाइपका चलचित्रले संसारमा हामी नेपाललाई चिनाउन सक्दैनौँ। त्यस कारणले अहिले हामी अघि नकुल सरले एउटा कुरो उठाउनुभयो, राम्रो कुरो। भिजिट नेपाल 2020 हाम्रो मुखमा छ।
यसपालि म विकास बोर्डमा गइसकेपछि दुई तिनवटा कार्यक्रमहरू हामीले सरकार मार्फत पास गरेका छौँ। एउटा सुटिङ डेस्टिनेसन नेपाल भन्ने कार्यक्रम छ। एउटा हामीले मध्य पहाडी लोकमार्गमा चलचित्र भवनहरूलाई प्रोत्साहित गर्ने अर्को एउटा कार्यक्रम छ। यी दुईटै कार्यक्रमले आदिवासी जनजातिहरूको चलचित्रहरूलाई कहीँ न कहीँबाट प्रमोट हुन्छ। भिजिट नेपालसँगै हामीले सुटिङ डेस्टिनेसन नेपाललाई जोड्दैछौँ। मेरो आग्रह के छ भने तपाईँहरूसँग भएका भोलि हामीले संसारमा लगेर प्रमोट गर्न सक्ने किसिमका चलचित्रका लोकेसनका भिजुअलहरू छन् भने हामीले समिति बनाएका छौँ। त्यसको लागि एक महिनाभित्र हामीले त्यो चिजहरू तयार गर्नुपर्नेछ। तपाईँहरूसँग यदि फोटोग्राफ्सहरू हामीले अरू प्रोफेसनल फोटोग्राफरहरूको नजर नपुगेका कुनै त्यस्ता फोटोग्राफ्सहरू छन् भने हामी लोकेसन गाइड र प्रोडक्सन गाइड पनि तयार गर्दैछौँ। त्यो हामी संसारका महोत्सवहरू, संसारका सिनेमा मेकरहरूसम्म हामी पुर्याउँछौँ यो एक वर्षभित्रमा। त्यो चिज उपलब्ध गराइदिनु होला। बजारको कुरो उठेको छ, धेरै ठाउँमा उठ्छ, समस्या छ। समस्या कहाँनिर छ भने मगर भाषामा बनेको चलचित्र तराईमा लगेर हामीले देखाउने, हाम्रो मेजर बजारमा लगेर देखाउने हो भने कतिजना मान्छेले बुझ्छन् र कसले टिकट काटेर हेर्न आइदिन्छ। गुरुङको चलचित्र हामीले पूर्वमा लगेर देखायौँ भने त्यहाँ कतिजना मान्छेले आइदिन्छ। राईको चलचित्रलाई पोखरामा लिएर जाने अथवा राईको चलचित्र बुटवलमा लगेर देखाउने हो भने त्यहाँ कतिजना नेपालीले हेर्छन्। त्यस कारणले प्राविधिक कठिनाइहरू छन्। त्यसको लागि हामीले मध्य पहाडी लोकमार्ग र त्यसको पेरिफेरी अहिले डेभलप हुँदै गरेका जति साना सहरहरू छन् ती सहरहरूमा चलचित्र भवन बनाउनलाई प्रोत्साहित गर्ने भन्ने कार्यक्रम राखेका छौँ। त्यसको लागि पनि हामीले समिति बनाएका छौँ हिजो मात्रै। म तपाईँहरूलाई के आग्रह गर्छु भने तपाईँहरू देशका विभिन्न कुना काप्चाबाट आउनुभएको छ, तपाईँहरूको ठाउँमा हल छैन भने हामी 35 सिटदेखि 100 सिटसम्मका हलहरू बनाउनलाई प्रोत्साहन गर्छौँ। चलचित्र विकास बोर्डले भोलि केही हदसम्म लगानी गर्न सक्छ। तपाईँहरूले एउटा स्ट्रक्चर बनाइदिनु भयो भने बाँकी लगानी हामी गरिदिन्छौँ। त्यहाँ कम्तीमा त्यसको सर्भर हामी विकास बोर्डमा राख्ने गरी प्लानिङ गरिरहेका छौँ। त्यो भयो भने तपाईँहरूका स्थानीय भाषामा बनेका चलचित्रहरूलाई स्थानीय रूपमा एउटा राम्रो मार्केट रहन सक्छ। त्यही हलमा तपाईँहरूका सिनेमाले भोलि 51 दिन, 100 दिन सिल्भर जुब्ली मनाउन सक्छ र ती हलहरू मात्रै भएन भने मूल स्ट्रिमका नेपाली चलचित्रहरू पनि त्यहाँ प्रवेश गर्न सक्छन्। मूल स्ट्रिमको पनि भोलि बजार विस्तार हुन सक्छ। त्यस कारणले त्यतापट्टि तपाईँहरूको अलिकति ध्यान आकर्षण गराएँ। म त भकुण्डे बेसीमा बिपुजीलाई नै भन्छु, हल छैन, ठुलो ठाउँ हो, तपाईँ जिल्लाको नेता पनि हो, आदिवासीको नेता पनि हो, एउटा हल बनाउनलाई आउनुहोस् विकास बोर्डमा सहकार्य गरौँ। भकुण्डे बेसीमा एउटा हल बन्यो भने त्यो बेल्टको लागि राम्रो हुनसक्छ। यस्तो धेरै ठाउँहरू मैले उहाँको चाहिँ भकुण्डे बेसीमा अस्ति कार्यक्रममा गएको हुनाले मात्रै उहाँलाई पर्सनल्ली भनेको। बाँकी तपाईँहरू देशका कुना काप्चाबाट आउनुभएको छ, तपाईँहरूको ठाउँमा त्यो हलहरू बन्न सक्छन् भने चलचित्र विकास बोर्डमा सम्पर्क गर्नुहोस्। हामीसँग त्यसको डेमोन्स्ट्रेसन सहित छ। हामी आफू नेपाल सरकारले पनि त्यसमा लगानी गर्दैछ, तपाईँहरूसँग हामी मिलेर काम गर्न तयार छौँ बजार विस्तारको लागि। र मेन स्ट्रिममा चलचित्र प्रवेश गर्न सक्छ, त्यसको लागि हामी एक सो हुनसक्छ कि मर्निङ सो हुनसक्छ या इभिनिङ सो हुनसक्छ, जहाँ आफ्ना बेल्टका मातृभाषी चलचित्रहरूको च्यारिटी मात्रै भइरहेको छ, त्यस्ता ठाउँमा हामी प्रयास गर्दैछौँ। अहिले सही समय छ। 2026 सालमा बनेको चलचित्र ऐनलाई हामी यसपालि विस्थापित गर्दैछौँ 2076 सालमा। त्यसमा धेरै कुराहरू हामीले समेटेका छौँ। राष्ट्रिय नीतिलाई हामीले लगभग समेटेका छौँ। तपाईँहरूका संस्थागत हामीले प्रतिनिधित्व गराएका छौँ। तपाईँहरूको लिखित आदिवासी जनजाति चलचित्र महासङ्घबाट हामीलाई लिखित राय सुझाव प्राप्त भएको छ। तपाईँहरूका केही कुरा छन् भने अबको झन्डै एक हप्ता हामी यसको छलफलमा छौँ। त्योभन्दा पछाडि जति गर्दै गऱ्यो धेरैचोटि ऐनका ड्राफ्टहरू बने, नीतिका ड्राफ्टहरू बने, कहिले पनि कार्यान्वयन भएन। यसपालिको मन्त्रीज्यू अलि कडै हुनुहुन्छ, काभ्रे जिल्लाको मन्त्री, अगाडि गएपछि पछाडि फर्केर नहेर्ने खालको। उहाँले म जसरी पनि पास गराउँछु, चाँडो गर्नुहोस् भन्नुभएको छ। यसलाई फास्ट ट्र्याकमा हामी लगेर नीति संसदबाट नै यो राष्ट्रिय हाम्रो चलचित्र ऐनलाई पास गर्ने तर्खरमा छौँ। त्यसमा तपाईँहरूलाई लागेका छुटेको छन् जस्तो कुनै कुराहरू लागेको छ भने ती चिजहरूको पनि राय सल्लाह पाऊँ, त्यो समेट्न हामी तयार छौँ। सेन्सरको कुरोमा धेरै ठाउँमा कुरो उठेको छ। म आज तपाईँहरूलाई भन्छु, तपाईँहरूका 14वटा संस्था छन्। तपाईँहरूको महासङ्घ मार्फत तपाईँहरूको उत्थानको लागि हामीले बनाएको समिति हो यो आदिवासी जनजाति मातृभाषी प्रबन्धन समिति। त्यो समितिलाई तपाईँहरूका भाषामा बनेका चलचित्रहरू सेन्सर गर्दाखेरि कसले न्याय गर्न सक्छ? एकजना प्रतिनिधि राख्ने व्यवस्था छ सेन्सर बोर्डमा, होइन? यो 14वटा संस्थाहरूको तर्फबाट एकजना उपस्थित हुन सक्नु भएन भने अर्को को विज्ञ उपस्थित हुन सक्छ? कम्तीमा 3जनाको नाम यो समितिलाई तपाईँहरूले प्रस्ताव गरिदिनुहोस्, म सेन्सर बोर्डमा त्यो नाम पठाइदिन्छु, तपाईँहरूकै प्रतिनिधिले तपाईँहरूको चलचित्रलाई सेन्सर गर्ने व्यवस्था म गराइदिन्छु। अरू खासै मैले यहाँ भन्नुपर्ने त केही देखिनँ। अब यो अघि हाम्रो पूर्व संयोजकजीले भन्नुभएको थियो, अब राष्ट्रिय अवार्डमा हाम्रा चलचित्रहरू हेरिएनन् भन्ने कुरो, यो चाहिँ म स्वीकार्दिनँ, किनभने 2073 सालको जुरी मेम्बर म थिएँ। चलचित्र विकास बोर्डमा आदिवासी जनजातिका सबै चलचित्रहरूको माग गरिएको हुन्छ सूचना निकालेर। त्यहाँ आएका मैले धेरै आदिवासी जनजाति मातृभाषी चलचित्रहरू हेर्ने अवसर पाएको थिएँ र अलिकति आदिवासी जनजाति मातृभाषी चलचित्रहरूको टेक्निकल पार्टहरू कमजोर मैले प्रत्यक्ष पाएको हो त्यति बेला। त्यस आदिवासी जनजाति मातृभाषी चलचित्रहरू माग गरेका हुन्छौँ, त्यहाँ आएका चलचित्रहरू त्यसमा कम्पिट गर्न सक्यो भने त्यसमा पनि पुरस्कृत भएका छन्। गत वर्ष पुरस्कृत भएका हो चलचित्र। यसको प्रमुख प्रशिक्षकज्यूको बायोडाटा हेरेको थिएँ मैले, एकदमै उपयुक्त व्यक्तित्व छान्नुभएको रहेछ। डेफिनेटली तपाईँहरूले केही न केही नलेज प्राप्त गर्नुभयो। अघि उठे जस्तै क्यामेरा पर्सनहरूलाई अपग्रेड गर्ने कुराहरू, सब्जेक्ट सेलेक्सनमा भोलि स्क्रिप्ट राइटिङमा गर्ने कुराहरू, डाइरेक्सन पोइन्ट अफ भ्यूबाट गर्ने कुराहरूमा राम्रा एक्सपर्टहरू लिएर आफ्नो क्षमता अभिवृद्धि गर्ने कार्यक्रमहरू चाहिँ यो समितिले गरोस्, विभिन्न सङ्घ संस्थाहरूले गरून्, आदिवासी जनजाति चलचित्र महासङ्घले त्यतापट्टि प्रयास गरोस्। अब 1 लाख 1.5 लाख रुपियाँ पैसा संस्थालाई बाँडेरै मात्रै चाहिँ यो हाम्रो क्षमता वृद्धि र हामीले सोचेको आदिवासी जनजाति मातृभाषी चलचित्रहरूको उत्थान हुन्छ जस्तो मलाई लाग्दैन। पहिले हामी हाम्रो बेस बनाउँ, बेस बनाइसकेपछि चलचित्र बनाउने कुरोमा यो नीतिमा हामीले स्पष्ट राखेका छौँ। यो आर्थिक वर्षको बजेट आउने र म चलचित्र विकास बोर्डमा जाने सँगसँगै पऱ्यो, मैले नयाँ कार्यक्रमहरू राख्न पाइनँ। छलफलको क्रममा छौँ हामी। राष्ट्रिय नीतिमा धेरै कुराहरू समेट्नेछौँ। आगामी वर्षबाट हामी विदेशी चलचित्रलाई सकारात्मक विभेदको नीति अवलम्बन गर्ने भनेका छौँ। साँच्चै नै सकारात्मक विभेदकै नीति अवलम्बन गर्छौँ। नेपाली चलचित्रलाई कर छैन, ट्याक्स छैन। विदेशी सिनेमामा लाग्ने ट्याक्सलाई हामी यसको रेट बढाएर हुन्छ कि सरकारबाट अनुदान लिएर हुन्छ कि आगामी वर्षबाट हुने कार्यक्रमहरूमा हामी आदिवासी मातृभाषी चलचित्रहरू, जनजाति चलचित्रहरूलाई केही न केही राहतको हामी प्रयास गर्नेछौँ। यो कार्यक्रममा विभिन्न देशका कुना कन्चाराबाट आउनुभएका चलचित्रकर्मीहरूलाई 3 दिनसम्म लगातार आफ्नो प्रशिक्षण दिएर चलचित्र विकास बोर्डको यो कार्यक्रममा प्रशिक्षित गरिदिनु हुने प्रमुख प्रशिक्षक, सहायक प्रशिक्षक लगायत आदिवासी जनजाति मातृभाषी प्रबन्धन समितिको संयोजकज्यू, यसका बोर्डका सदस्य सचिव लगायत सम्पूर्णलाई मुरीमुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसबाट तपाईँहरूले सिकेका सिपहरू कार्यान्वयन गर्नुतिर लागिदिनु भयो भने डेफिनेटली राम्रो हुनेछ।